मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रवर्धन स्रोत केन्द्र भैरहवाको आयोजनामा राष्ट्रिय स्तरको मत्स्य बीज उत्पादक, मत्स्य प्रजनन विज्ञ, अनुसन्धानकर्ता तथा मत्स्य प्रविधिकहरूको समन्वय गोष्ठी सम्पन्न भएको छ। गोष्ठीमा बोल्दै सहभागीहरूले हाल नेपालमा अन्य देशबाट आयात गरी माछाको भ्रूण विकास गरिँदै आएकोमा नेपालको हावापानी अनुकूलको मत्स्य प्रजाति विकास गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल वातावरणीय हिसाबले बहुरूपी भएकाले पनि नेपाली हावापानी सुहाउँदो माछाको जात पहिचान गरी वा नयाँ उत्पादन गरी सोही अनुसारको विस्तारमा लाग्नुपर्नेमा सहभागीले जोड दिएका हुन्। कार्यक्रममा बोल्दै केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुका प्रमुख प्रमोद कुमार रिजालले नेपालमा माछा पालन व्यवसाय बिस्तारै बढ्दै गएको र सोही अनुसारको कार्यक्रम सरकारले ल्याएको बताउनुभयो। कार्यक्रममा मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रवर्धन स्रोत केन्द्र भैरहवाका प्रमुख महेश चन्द्र गुप्ताले मत्स्य शुद्ध नस्लको आवश्यकता, ट्याग सहितको फ्युचर ब्रुड वितरणको प्रक्रियाको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँको कार्यपत्रमा मत्स्य मानव संसाधन विकास तथा प्रविधि प्रशिक्षण केन्द्र धनुषाका प्रमुख रविलाल शर्माले टिप्पणी प्रस्तुत गर्नुभएको थियो। त्यस्तै राष्ट्रिय स्तरका मत्स्य बीजनको गुणस्तर तथा माग आपूर्तिको वर्तमान अवस्थाको विषयमा केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुका प्रमुख सुभाष कुमार झाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यस्तै कार्यशाला गोष्ठीमा मत्स्य शुद्ध नस्लको अनुसन्धानतर्फको वर्तमान अवस्थामा देखिएका सकारात्मक उपलब्धि र भावी योजनाको विषयमा मत्स्य अनुसन्धान केन्द्र पोखरा कास्कीका प्रमुख एकवाल हुसेनले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यस्तै शुद्ध नस्लको माउ तथा मत्स्य बीज वितरणमा स्थानीय तह र प्रदेशको सहयोगको विषयमा पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय बुटवलका निवर्तमान प्रमुख डाक्टर हरिबहादुर कुँवरले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यस्तै माछाको अनुवंशिक गुण व्यवस्थापन र पाठ्यक्रममा यसको आवश्यकताको विषयमा कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका उप प्राध्यापक राहुल रञ्जलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। रूपन्देहीबाट कृष्ण खनालको रिपोर्ट।